गत वर्षभन्दा चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरणमा अलिकति आम्दानी चाहिँ केही कम देखिएको छ। त्यसको प्रमुख कारण भनेको जुन अन्तर्राष्ट्रिय आगमन कल मार्फत हुने आम्दानी थियो, त्यो आम्दानीमा ठुलो गिरावट आयो। विश्वव्यापी रूपमै हो, किनभने ओटिटी ओभर the top प्लेयरहरू जस्तो भाइबर, वाट्सएप, फेसबुक होइन, त्यसबाट चाहिँ अन्तर्राष्ट्रिय कलहरूको आदान प्रदान हुँदाखेरि त्यो सेगमेन्टबाट आउने ठुलो रेभेन्यूमा हाम्रो गिरावट आयो, जुन संसारका सबै अपरेटरले त्यही नै फेस गरिरहेको छ। एउटा त्यो कारण हो। अर्को कारण भनेको यो चालु आर्थिक वर्ष सुरु भएको गत साउनदेखि हामीले एडिएसएल कस्टमरको ट्यारिफलाई परिमार्जन गऱ्यौँ। 1000 थियो भने हामी 700 हाराहारीमा त्यसको चाहिँ ट्यारिफ हामीले चेन्ज गर्ने बित्तिकै एडिएसएलको सब्सक्राइबर सिग्निफिकेन्टली बढेन, किनभने अहिले हामी एडिएसएल भन्दा पनि अब फाइबरमा अगाडि बढ्ने भनेर हामीले एडिएसएललाई चाहिँ अहिले मेन्टेन मात्रै गर्ने र फाइबरमा चाहिँ लगानी गर्ने भन्ने हिसाबले गएको हुनाले एडिएसएलको सब्सक्राइबर चाहिँ सिग्निफिकेन्ट नबढेको र करिब 30%ले चाहिँ त्यसको महसुल दर घटाइएको हुनाले त्यसमा एउटा ठुलो सेगमेन्ट लगभग 54-55 करोड चाहिँ त्यसबाट चाहिँ हाम्रो राजस्व अघिल्लो वर्षको कम्पेयरमा अहिले चाहिँ त्यसमा घटिआयो। अर्को भनेको पिएसटिएनमा विश्वव्यापी रूपमा नै पिएसटिएनमा मान्छेहरूले फोन गर्ने क्रम चाहिँ घट्दै गएको छ। पिएसटिएनमा पनि ठुलो सेगमेन्ट चाहिँ राजस्व घटी भयो। त्यो भएको हुनाले पिएसटिएनमा हाम्रो रेभेन्यू अलिकति खस्कियो। र अर्को भनेको हामीले जुन सिडिएमए र वाइम्याक्स चलाएको छ, सिडिएमए र वाइम्याक्स पनि हामी सिडिएमएमा थप लगानी नगर्ने, आउने 2020, 21 अथवा 22 सम्ममा यो सिस्टम कम्प्लिट फेज आउट गर्ने भन्ने हिसाबले थप लगानी नगर्ने भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ नर्मल अपरेसनमा मात्रै राखिराखेको छ, त्यसमा थप लगानी चाहिँ गरेको छैन। त्यसले गर्दाखेरि सिडिएमको कस्टमरहरू बिस्तारै जिएसएममा माइग्रेट हुने होइन, त्यो क्रम भएको हुनाले सिडिएमएमा थप लगानी पनि नगरेको, त्यसपछि सिडिएमएको नेटवर्क भएको ठाउँ जिएसएमको नेटवर्क विस्तार भएको र सिडिएमएको ग्राहकहरू क्रमिक रूपमा जिएसएममा माइग्रेट भइरहेको हुनाले सिडिएमएको रेभिन्यू विगतभन्दा यो पनि घट्ने क्रममै हो होइन। र वाइम्याक्स पनि त्यस्तै, जस्तो तराईमा हाम्रो धेरै ठाउँमा वाइम्याक्स चलेको थियो भने इन्डियाको जियो बाट आउने इन्टरफेरेन्स छ, उनीहरूले पनि 2300 मेगाहर्जमा एलटी चलाएको, हामीले 2300 मेगाहर्जमा वाइम्याक्स चलाएका थियौँ। एक अर्काले चाहिँ इन्टरफेरेन्स क्रिएट गरेको हुनाले तराई सेक्टरको चाहिँ हाम्रो वाइम्याक्स सर्भिस चाहिँ चलेन र ग्राहकहरूलाई हामीले अब त्यसमा चाहिँ अब स्थानान्तरण गर्ने भनेर प्लान गराएको छ। त्यो हिसाबले इन्टरनेसनल बिजनेसबाट हुने आम्दानी, त्यसपछि आएर पिएसटिएनबाट भएको आम्दानी, एडिएसएलबाट भएको आम्दानी, सिडिएमए र वाइम्याक्सबाट भएको आम्दानीमा हाम्रो गिरावट आयो। तर सँगसँगै हामीले एफटिटिएचमा आम्दानी बढाएका छौँ, जिएसएम नेटवर्कमा आम्दानी बढाएको छ होइन, र भ्यालु एडेड सर्भिसमा पनि आम्दानी बढाएको छ, एसएमएसमा पनि बढाएको छ होइन। त्यसले गर्दाखेरि यता ठुलो सेगमेन्टको चाहिँ राजस्वमा कमी आयो, जस्तो इन्टरनेसनल, अनि त्यसपछि यता हामीले उसको एडिएसएलको चाहिँ ट्यारिफै घटाएको भयो होइन, र त्यो चिजलाई चाहिँ कम्पेन्सेट गर्न अलिकति सकिरहेको छैन। र अघिल्लो वर्ष हामीले जिएसएम नेटवर्कमा जति तरिकाले एक्सपान्सन गर्नुपर्ने थियो त्यो गर्न नसकिएको हुनाले हामीले गएको मङ्सिर पुसदेखि मात्रै जिएसएममा अलि आक्रामक रूपमा चाहिँ नेटवर्क विस्तार गर्न सुरु गऱ्यौँ र त्यसले गर्दाखेरि फागुनदेखि चाहिँ हाम्रो जिएसएममा सिग्निफिकेन्ट रेभेन्यू ग्रोथ भइराखेको छ। सम्भवतः आउने क्वार्टरले हाम्रो जुन रेभेन्यू डिफिसिट थियो त्यसलाई चाहिँ केही कम्पेन्सेट गर्छ नै। हामीलाई एउटा सुखद क्षण के छ भन्दाखेरि गत 3 महिनाको राजस्वको पक्षमा अथवा राजस्वलाई एनालाइसिस गर्ने भने जिएसएम भोइसमा पनि हाम्रो सिग्निफिकेन्ट रेभेन्यू बढाएको छ होइन, अनि डेटामा बढ्ने नै भयो होइन, एफटिटिएसमा बढिराखेको छ र हामीले मेन लगानी पनि त्यसैमा कन्फाइन गरेका छौँ। र डेटा सर्भिसमा हाम्रो अलिकति हामी कमजोर थियौँ, 4G Kathmandu र पोखरामा मात्रै सीमित थियो, त्यही पनि सीमित ठाउँहरूमा थियो भने अहिले हामीले देशव्यापी रूपमा 4G expansion गरेको हुनाले हाम्रो नेटवर्कको कभरेज विस्तार भइराखेको अनि डेटाको मार्केटलाई हामी मध्यनजर गरेर डेटाको एक्सपान्सन म्यासिभ गरेको हुनाले त्यो सेगमेन्टमा हाम्रो रेभेन्यू सिग्निफिकेन्ट बढ्छ। र यता जुन PSTN, ADSL, त्यसपछि आएर इन्टरनेसनलमा जुन घट्ने ट्रेन्ड छ, त्यो घट्ने ट्रेन्डलाई यता के अरे 4G र GSM को नेटवर्कबाट आउने आम्दानीले हामी ओभरकम गर्छौँ के। र यता PSTN र ADSL घटेकोलाई FTTH overcome गर्छौँ होइन भने यता इन्टरनेसनलबाट घटेको र CDMA घटेकोलाई हामी GSM चाहिँ ओभरकम गर्ने हाम्रो प्लान छ। र अहिलेको पछिल्लो चैत्रदेखिको राजस्वको चाहिँ ट्रेन्डलाई हेर्ने हो भने हामी त्यो दिशामा अगाडि गइराखेका छौँ। नर्मल ट्यारिफमा हाम्रो 1 MB को 1 रुपियाँ ट्याक्ससहित 1 रुपियाँ 26 पैसा चान्चुन चाहिँ ग्राहकले तिर्नुहुन्छ भने प्याक लियो भने 1 MB को 3 पैसा 4 पैसासम्ममा आउँछ होइन। यसले गर्दा हाम्रो नेटवर्कको युटिलाइजेसन एकदमै हाई भएको छ होइन। जस्तो भोइस नेटवर्कको युटिलाइजेसन हाम्रो पछिल्लो 3 महिनामा हेर्नुहुन्छ 30%ले इन्क्रिज भएको छ होइन। अनि डेटा नेटवर्कको युटिलाइजेसन पछिल्लो 5 महिनामा हेर्नुहुन्छ भने 80%ले ग्रोथ भएको छ। तर जति ग्रोथ त्यसमा युसेसमा युटिलाइजेसनमा भएको छ त्योभन्दा कम ग्रोथ चाहिँ रेभिन्यूमा भएको छ। त किनभने नर्मल ट्यारिफको कस्टमरहरू भोइस प्याकतिर डेटा प्याकतिर सिफ्ट हुनुभयो नि, तर त्यो लङ टर्म हाम्रो लागि एकदम फाइदाजनक छ। कस्टमर इन्गेजमेन्ट भइहाल्नुभयो, किनभने लङ टर्ममा त कस्टमरलाई इन्गेजमेन्ट गराउनु पऱ्यो, उहाँलाई थप फेसिलिटी दिनु पऱ्यो, कस्टमर चर्न आउट हुन दिनु भएन नि। लङ टर्मको हिसाबले त्यो हाम्रो एकदमै सकारात्मक कुरा हो होइन। तर तत्कालको निम्ति त्यसले चाहिँ हाम्रो युसेज म्याक्सिमम् बढे पनि रेभिन्यूमा चाहिँ त्यो अनुपातमा बढेन, तर बढ्न चाहिँ बढिरहेको छ। 4G को बारेमा जस्तो हामीले काठमाडौँ र पोखरामा मौजुदा GSM कन्ट्र्याक्टको भेरिएसन को जुन फेसिलिटी छ त्यसलाई प्रयोग गरेर हामीले चाहिँ सीमित मात्रामा नेटवर्क डिप्लोय गरे हो होइन। र म्यासिभ एक्सपान्सनमा जानको निम्ति हामी ग्लोबल टेन्डर गऱ्यौँ। टेन्डर अनुसार हामीले गएको फेब्रुअरीमा सम्झौता पनि गऱ्यौँ होइन। सम्झौता गरिसकेपछि अहिले कोर नेटवर्कको जडान काम सम्पन्न भएर त्यसको टेस्टिङ कन्फिगरेसन सुरु भइसकेको छ भने ऱ्यान नेटवर्कको चाहिँ साइट एक्विजिसनका कुराहरू, साइट प्रिपेरेसनका कुराहरू, साइट सर्वेका कुराहरू, अनि ब्याकहल पावर मिलाउने कुराहरू, ब्याकहल नेटवर्क बनाउने कुराहरू, पावर अप्टिमाइजेसन गर्ने कुराहरू, जुन पूर्वाधार बनाउने कुरा छ नि त्यो पार्टहरू चाहिँ भइराखेको छ भने अब सम्भवतः असारको फर्स्ट विकदेखि सिपमेन्ट पनि आइसक्छ, सामानहरू आइसकेको छ, सिपमेन्ट भइसकेको छ। कोरको सामान प्लेन एयरलिफ्टबाट आयो, प्लेनबाट आयो, छिटो आयो होइन। ऱ्यान नेटवर्कको धेरै बल्क सामानहरू हुने भएको हुनाले उनीहरू चाहिँ समुद्री सतहबाट के अरे माध्यमबाट आउँदाखेरि अलि ढिला भएको छ र यो असारमा सिपमेन्ट सुरु भइसक्छ हामी कहाँ र हामी असारको लास्टदेखि यसको जडान सुरु गर्छौँ। सम्भवतः हामी दसैँपछि मुख्य सहरहरूमा कमर्सियलाइज गर्न सक्छौँ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र अहिलेसम्मको काम गराएको अनुपात हेर्दाखेरि हामी सन्तोषजनक छौँ। लगभग 98% चाहिँ साइट सर्वेहरू कम्प्लिसन भइसकेको छ। 5G को लागि सबैभन्दा ठुलो कुरो त स्पेक्ट्रम चाहियो। विश्वव्यापी रूपमा 3400 मेगाहर्जलाई स्पेक्ट्रम युज गर्नु भएको छ होइन। हाई ब्यान्डविथ चाहिने र हाई स्पिड चाहिने भएको हुनाले त्यो युज गरे हो। हामी कहाँ अहिले रेगुलेसनको हिसाबले यही ब्यान्डविथ यही स्पेक्ट्रम दिने भन्ने कुरा अहिलेसम्म बनिसकेको छैन र 5G को लागि चाहिँ त्यसको रोड म्याप, नीति, फ्रिक्वेन्सी कसरी दिने, अपरेटर कसरी ल्याउने भन्ने नीतिगत व्यवस्था भइसकेको छैन। तर पनि विश्वव्यापी रूपमा चाहिँ 5G को टेस्टिङ भइरहेको हामीले सुनेका छौँ होइन, र विभिन्न ठाउँमा भएका पनि छन्। तर 5G को लागि चाहिने महत्त्वपूर्ण कुरा के हो भने मार्केट रेडिनेस हुन्छ कि हुँदैन त्यसको निम्ति, किनभने यो नितान्त इन्डस्ट्रियल स्ट्यान्डर्ड हो। IoT भन्छौँ हामी, internet of things, machine to machine communication. हरेक डिभाइस चाहिँ 5G enable हुन्छ, हरेक डिभाइसले 5G को स्पेक्ट्रमबाट अथवा नेटवर्कबाट चाहिँ कम्युनिकेट गर्छ, अटोमेसनमा जान्छ, भर्चुअलाइजेसनमा जान्छ भनेर भनेका छौँ हामीले होइन। रियल टाइममा कम्युनिकेसन हुन्छ भनेका छौँ, ल्याटेन्सी एकदमै कम हुन्छ, स्पिड एकदमै हाई हुन्छ भनेका छौँ। त्यसको निम्ति हाम्रो बजार रेडी छ कि छैन अहिले भन्नुहुन्छ भने हामी रेडी छैनौँ। जुनसुकै प्रविधि पनि तपाईँ हेर्नुहुन्छ विश्वव्यापी र ठुला प्रविधिमा लिड गरेको कम्पनीहरूमा के देशहरूमा प्रविधि भित्रिएको 10 वर्षमा बल्ल हामी कहाँ आउँछ होइन। त्यो खालको ट्रेन्ड छ, किनभने त्यहाँको सोसियो इकोनोमिक हुन पर्यो, कन्ज्युमर रेडिनेस हुन पर्यो, डिभाइस एभाइलेबिलिटी हुन पर्यो, इन्डस्ट्रीले सपोर्ट गर्न पर्यो, अफोर्डेबिलिटी हुन पर्यो। त्यसको निम्ति अहिले हामी रेडी छैनौँ। तर पनि 5G लाई चाहिने विभिन्न पूर्वाधार हुन्छ, जस्तो पावर सिस्टमहरू भयो, पूर्वाधार टावर सिस्टमहरू भयो, कनेक्टिभिटीका कुराहरू, किनभने 5G आइसकेपछि 3400 मेगाहर्ज स्पेक्ट्रममा 5G चलाइसकेपछि हरेक 500 मिटरमा टावर राख्नुपर्छ र हरेक टावरलाई अप्टिकलले कनेक्टिभिटी गर्नुपर्छ। त्यो भएको हुनाले त्यसको लागि चाहिने पूर्वाधारहरू, अप्टिकल कनेक्टिभिटी, टावर इन्फ्रास्ट्रक्चरका कुराहरू, सारा चिजहरू र अनि बजारलाई तयारी गर्ने चिज, त्यो पनि महत्त्वपूर्ण कुरा हो। तपाईँ सबै चिज बनाउनुहोस्, बजार तयारी छैन भने त्यो 5G ल्याएर कुनै अर्थ हुन्न। तर 4G नेटवर्कले हामीलाई के दिन्छ भन्दाखेरि 4G र एफटिटिएचले त्यसको निम्ति चाहिने पूर्वाधार, एउटा 4Gले बजार तयार बनाउँछ, कन्ज्युमरलाई रेडिनेस बनाउँछ, एफटिटिएचले चाहिँ ब्याकहलिङको लागि चाहिँ मार्ग प्रशस्त गर्छ, टावरहरूले चाहिँ इन्फ्रास्ट्रक्चरको काम गर्छ, होइन? सबै चिज चाहिँ 5G को निम्ति तयारी उसमा हुनुहुन्छ हाम्रो, होइन? जब बजार रेडी हुन्छ, कन्ज्युमर रेडी हुनुहुन्छ, त्यसपछि इन्डस्ट्री त्यसरी तयारी हुन्छ भने 5G ल्याउनलाई हामीलाई समस्या हुँदैन र यसको निम्ति हामी कुनै पनि बेला तयार हुनुपर्छ। यही आयोजनामा पनि हामीले के हो त 5G, कसरी सञ्चालन हुन्छ भन्ने परीक्षण गर्नको निम्ति हामीले चारवटा सहरमा सानो स्केलमा 5G network deploy गर्ने भनेर हाम्रो सम्झौतामा पनि छ। अहिलेको सम्झौता 4Gकै सम्झौतामा त्यो राखेको छ। त्यही भएर हामी त्यसको ट्रायलको हिसाबले हामी गर्छौँ, तर त्यसलाई कमर्सियलाइज गर्नको निम्ति विश्वव्यापी रूपमा कसरी जान्छ त, 5Gले इकोनोमीलाई कसरी ड्राइभ गर्छ, होइन, इकोसिस्टम कसरी रेडिनेस हुन्छ, त्यो कुरा नहेरिकन प्रविधि भित्राएर त हुँदैन नि त।